6 महिनामा 4 गुणा। राइट साइड छोडौँ अहिले। अच्छा, तपाईँ जोशीको गर्दै हुन्छ, जोशीको त आइहाल्छ, 65% आउने हप्ता आउँछ होइन।
सिओआरबिएल चाहिँ।
सिआरबिएल ल, एउटा एकजना हाम्रो सिआरबिएल आउनुभयो, एकजना सिन्धु मान्छेहरूको आइरहेछ। सो जब यति कन्फिडेन्स छ 4 गुणा हुन सक्छ भने किन बेचेको यार साथीहरूले? मलाई अचम्म लाग्छ कसरी किन घटिरहेछ। अझै चाहिँ मलाई बुझाउनुहोस् त, अलिकति बुझाइदिनुहोस् त, मेरो बुझाइ अलिकति फेल खाइसक्यो यहाँ, किन घटिरहेछ सिन्धु?
मैले अघि भने नि, जस्तै धैर्यता छैन मेन कुरो लगानीकर्तामा। अर्को कुरो 72 घन्टेले सबै कुरो बिगारेको छ। जस्तै मैले बारम्बार के भन्ने गरेको छैन साथीहरूलाई, मसँग भएका जोडिएका साथीहरूलाई चाहिँ दाइसँग भएको स्क्रिप्ट यदि दाइले चलाउनु भएको स्क्रिप्टमा तपाईँहरू हुनुहुन्छ भने कम्तीमा धैर्यता लगाएर राखिदिनु, छोडिदिनुहोस्। अब मैले दाइ मागेर तपाईँलाई थाहा छ नि, मैले 1145 र 1150मा मैले सप्तकोशी खाएको छु।
हजुर, खानु भएको छ।
2000 किता के खाएको छु, 2000 किता मैले ती खाएको छु, त्यही दिन मात्रै खाएको छु मिनिमम।
हजुर
पछाडि आएर तल एभरेजिङ पनि गरेँ इभन। अब के गर्नु, म ल्याएर अब 900मा ल्याएर फ्याल्दिनँ त म किन फ्याल्छु?
त्यही त।
मलाई विश्वास हुनु पऱ्यो नि त, मेरो म यसलाई भएको मान्छे भोलिको दिनमा त्यो बाटो फर्केर आउनुहुन्छ भने त्यसलाई मैले बिर्सिदिएँ। अब जस्तै अब जोशी तपाईँको अस्ति 35मा आउँदाखेरि मैले 35 40मा आउँदाखेरि मैले खाएँ दाइ, किनभने एक न एक दिन चलिहाल्छ, नो प्रब्लम, खाइदिउँ, आयो त पालो।
हजुर हजुर
अब त्यस्तै त्यस्तै अब दुई चारवटा स्क्रिप्टहरू छ। साथीहरूको चाहिँ के हुन्छ भने सीमित पैसा हुन्छ।
हजुर।
जस्तै एकछिनको लागि अब जस्तै जोशीबाट पैसा निकालेर एकछिन लगाइ सिन्धुमा हाल्नुभयो, सिन्धुबाट निकालेर सप्तकोशीमा हाल्नुभयो, सप्तकोशीमा निकालेर फेरि जोशीमा आउनुभयो क्या। अब उहाँहरू पनि किता आउँदा आउँदै फेरि त्यहाँ पनि लस हुन्छ क्या साथीहरूको। बरु सकिँदैन ठिक्क ठिक्क किता किन्ने, ठिक्क ठिक्क ठाउँमा बस्ने, सबैतिर छरिएर बस्ने, आनन्दसँगले पैसा बनिहाल्छ, त्यसमा कुनै टेन्सन छैन। मलाई चाहिँ त्यो लाग्छ दाइ।
पक्कै पक्कै एकदम 100%। अजयजीले 100 होइन 1000% मलाई रिड गर्नुभएको छ र जो साथीहरूले मलाई रिड गर्नुभएको छ उनीहरूले दुःख पाउनुहुन्न। जसले रिड गरेको छैन, जसले विश्वास गर्न सक्दैन उनीहरूलाई गाह्रो छ। डनजीले आज आइसिएफसी को हारिसक्नु भएको छ बाजी, 1 लाख रुपियाँ मेरो नम्बर पक्कै होला उहाँसँग मलाई लाग्छ। 1 लाख रुपियाँ ई सेवा आइएमई पे वा खल्ती कुनैमा पनि यसो पठाइदिनु भयो भने पुग्छ के मलाई डनजी?
10% घटेन नि दाइ, नेगेटिभ सर्किट लागेको छैन।
10% घट्ने कुरा थिएन, हेर्नुहोस्, बढ्छ कि घट्छ भन्ने कुरा थियो। हेर्नुहोस्,
अब ठिकै छ, अब बढ्ला नि त दाइ कुनै समय हाम्रो पनि।
अब मसँग 10 कित्तै छैन यार, कहाँबाट बढ्छ? तर राम्रो खेलाडी आयो भने पक्कै बढ्छ है, यसमा विश्वस्त हुँदा हुन्छ। 1 लाख रुपियाँ यसो पठाइदिनुहोस् न, हामी सबै यहाँ टिकटकवालाहरू पार्टी गरौँला नि, तपाईँकै पैसामा तपाईँलाई नै बोलाएर।
अनि दाइ अब दिउँसो पार्टीमै जानु हुँदै थियो जस्तो लागेको थियो, दाइलाई 1 लाख रुपियाँको आवश्यक छैन जस्तो लाग्यो।
मलाई साथीहरूलाई दिनु पऱ्यो कि यहाँको। अब हाम्रो हजार हजारजना त हुन्छन् कम्तीमा। को कोलाई चाहियो 1 लाख रुपियाँ?
कस्तो छ अब तपाईँको चाहिँ
डनजीले हार्नु भएको छ कि छैन? ल यहाँ भोटिङ गरौँ त एकछिन, लेख्नुहोस् त साथीहरू, हार्नु भएको छ कि छैन?
भोटिङै
डन भाइले हारिसके दाइ।
त्यही त, अब त्यो हारे, अब पैसा पठाउनुहोस्, म त हजुरहरूलाई नै पार्टी दिएर तपाईँलाई मुख्य अतिथि बनाउँला, केही छैन।
हारिहाल्यो नि।
होइन, डनजीले त किन्नुभयो, कृष्णजीलाई पनि फोन गरी गरी म्याच गरी गरी किनाउनु भएको छ क्या उहाँले। समस्या त त्यहाँ भयो नि बिचरा। डनजी के भन्नु,
त्यस्तो होइन, त्यस्तो होइन,
उहाँहरूले के गर्नुभयो थाहा छ? पहिला किन्नुभयो अनि लाइभ आउनुभयो कि।
होइन
मैले
होइन, घटेर के फरक पर्छ, घटेर के फरक पर्छ, घाटामा छैनौँ हामी।
त्यही त वेट गर्नुपर्छ दाइ, आइहाल्नुहुन्छ नि घुमेर, टेन्सन लिनु हुँदैन डनजी, राखिरहनु पर्छ च्याप्पसँगले
ए
ठिक छ, ठिक छ।
समातेर।
होइन यस्तो यस्तो उहाँको दाइको यसो सिग्नल मात्रै हो, त्यो मलाई थाहा भइसकेको छ।
हजुरले हामीलाई सिन्धुमा टोपी लगाइदिनु भयो, हामीले आइसिएफसी मलाई।
आइसिएफसीमा दाइको चाहिँ हिजो यसो चाहिँ यो ट्रेलर भन्छ नि सुरुको, हो त्यो हो क्या।
तपाईँ त्यो पानी छम्किने सम्झिने भन्ने भइसक्यो कि
एमएलबिएलको म पनि लाइभ हेर्न बिर्सेर एमएलबिएलको टेलरमा म पनि फसेको थिएँ, अहिले कहाँ आइसकेको छु मलाई नै थाहा छ डनजी, त्यही हो पारा।
हो?
अहिले पनि म।
किन्छु एमएलपिएलको नाम
तर अझै चाहिँ तर एउटा कुरा के छ भने आइसिएफसी नराम्रो फाइनेन्स होइन होइन, यसलाई चाहिँ होल्ड गरे पनि घाटा हुनेवाला चाहिँ छैन।
यहाँ म थपिदिन्छु, लिस्टेड भएको कुनै पनि कम्पनी नराम्रो होइन।
कुराकानी
यसरी जाउँ,
होइन भन्नाले रिपोर्टको हिसाबमा, त्यो मैले त्यो नराम्रो भन्ने हिसाबमा भनेको।
रिपोर्टको हिसाबमा किन्नुहुन्थ्यो भने डनजी नेपाल ब्याङ्क किन्नुहुन्थ्यो, आइसिएफसी किन्नुहुन्न थियो।
सही बात, फन्डामेन्टल हेर्ने भने नेपालको किनिहाल्ने। ल
यस्तो यहाँ आफ्नो हिसाबले बेकुफ नबनाउनुहोस् हामीहरूलाई।
होइन ठिकै छ। अब दाइको जे होस् अब पार्सियल इन्ट्री हुँदैछ।
भोलि 1500 किता आएको थियो अस्ति बढाउने चक्करमा, त्यो म दिइहाल्छु डनजी, तपाईँ बाई बस्नु होला, मेरो तर्फबाट तपाईँलाई गिफ्ट भोलि नै, मतलब पर्सि है।
के भन्नुभयो दाइ, मेरो नेट गएर सुनिनँ हौ मैले।
पर्सि तपाईँ मसँग 1500 किता आएको थियो कि अस्ति सपोर्ट बस्दाखेरि, म तपाईँलाई दिइहाल्छु।
बल्कमै छोडिदिने हो नि।
आइसिएफसी म तपाईँलाई गिफ्ट दिइहाल्छु सस्तोमा।
ओके ओके ओके।
दिपेन दाइ, एउटा कुरा सोध्न मन लाग्यो क्या, साथीहरूले पनि धेरै सोधिरहनु भएको छ तल होइन।
हजुर
जस्तै अब पहिला पनि त्यो पहिला बुलमा चलिकन लाइफ र नन लाइफ चाहिँ अहिलेसम्म राम्ररी चल्न सकेको छैन, के कति कारणले त यो अब के छ यसको भोलिको दिनमा अब बुलै आएर मात्रै चल्ने हो कि यो पनि केही यसो हल्लिन सक्ने त केही न केही त ठाउँ र आधार हुनुपर्ने नि, लगानी गर्ने मान्छे लगानी गरेर बसेकै छ र पनि यो नन लाइफ र लाइफ इन्सुरेन्सहरू चाहिँ चल्न नसकेको कारणहरू के छ दाइ यसमा यसो दाइको विचारले
अजयजी स्पष्ट हुनुहोस्, मार्केट 2600 देखिया छ, मार्केट 1100 छ रियलमा है, सबै डुबेका छन् होइन, दुई चारवटा स्क्रिप्ट मात्र चलेका छन् र त्यो पनि चल्ने कारण के थियो भने कन्सिस्टेन्ट उनीहरूले हरियो देखाउँदै गयो। तर अहिले आएर तपाईँको अरू सेक्टरमा जब तपाईँको अलिकति चार्मिङ आएको छ, त्यस बेला तिनीहरूको पनि जो ट्रेडरहरू छन् निस्किएर आफ्नो रिस्कलाई मिनिमाइज गर्दै यतातिर आएका छन्, तपाईँले हेर्नुभयो भने होइन। र तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ, अब मान्छेसँग पैसा त लिमिटेड छ नि, अब तपाईँ 2400मा गएर एनएमआइसी किन्नुहुन्छ, 2200मा गएर जिएमएलआई किन्नुहुन्छ होइन भने तपाईँसँग 600-700 को स्क्रिप्टको लागि पैसा कहाँ हुन्छ र? मेरो कुरा बुझ्नुहोस्, अस्ति 350 रुपियाँमा जोशी किन्नको लागि पैसा थिएन, आज 418 रुपियाँ 80 पैसामा हारालोस थियो, दाई सपोर्ट हटाइदिनुहोस्, मलाई किन्नु छ, मलाई किन्नु छ, मलाई किन्नु छ थियो नि। जब यो मैले थुप्रैपल्ट झार्नको लागि आफ्नो आफ्नो किताब पनि सेलमा राखेँ आज होइन। तर तपाईँको बुझ्नेलाई हामीले बुझाउन सक्छौँ, नबुझ्नेलाई हामीले कुनै पनि हालतमा बुझाउन सक्दैनौँ। फेरि मैले भने मार्केट भनेको अहिले जङ्गलको हिसाबले भइसक्यो कि जङ्गल भइसक्यो यो मार्केट।
एलआइसीको मलाई खुट्टा
मार्केट भनेको मार्केट रहेन, मार्केट न त फन्डामेन्टल माथि चलिरहेछ, न तपाईँको टेक्निकल माथि चलिरहेछ, न तपाईँको अरू कुनै फ्याक्टर माथि चलिरहेछ। मार्केट मात्र पर्टिकुलर खेलाडीहरूमाथि चलेको छ। यति कुरा एकदम स्पष्ट हुनुहोस्। अहिले मार्केटमा 3-4वटा ग्रुप मात्र एक्टिभ छन्। अब उनीहरू कसरी निस्किन्छ? जसरी आजै डिस्कसन भइरहेको थियो हाम्रो ग्रुपहरूमा, सिएसडिसी को कस्टिङ 1800 रुपियाँ जो खेलाडी छ होइन, चलिरहेछ अहिले 2500। अब त्यो 25 लाख कित्ता उहाँले बेच्न थाल्नुभयो भने 1000 रुपियाँमा पनि बेच्न सक्नुहुन्न। सो खेलाडी त फसेका छन् नि होइन। अब यो कुरा बुझ्नु पर्यो। सुभाषजीको कुरा छ 4 गुणा हुने स्टक कुन हो? ल अजयजी यसैबाट सुरुवात गरौँ। 6 महिनामा 4 गुणा हुने स्टक आजको मितिमा कुन हो यो गेस गरौँ र यो कुरालाई 6 महिनापछि हामी डिस्कस गरौँ।
हुन्छ दाइ। ल साथीहरू गेस गरौँ, कमेन्ट फटाफट लेख्नुहोस् ल।
सिन्धु पुग्छ भन्ने आकलन थियो दाइ, आज पनि साथीहरूले अलिअलि टोपी लगाइहाले।
सिन्धु त कहाँ पुग्छ सर, सिन्धुजी जुन हिसाबले फालिरहेछन् नि होइन, गजबै लाग्यो मलाई।
अब दाइले पनि अलिअलि
दाइ मलाई चाहिँ
हजुर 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 स्यान्डीजी।
अब दाइले पनि आज अलिअलि फाल्नु भएछ होइन, अब फाल्नुहुन्न भन्ने
दाइ मलाई चाहिँ।
ए सरी।
लागेको थियो।